विवश हत्या चाहिँ काटेर होस् या टुक्रा पारेर होस्, समुद्रमा फालेर होस् या बोरामा गाडेर होस् या चाहिँ के भन्दा सेफ्टी टङ्कीमै चाहिँ के भन्दा लुकाएर होस्, उनले चाहिँ के भन्दा ममता काफ्लेको हत्या गरेकै छन् उनको श्रीमानले। यसको हत्या गरेका छन्।
उनी श्रीमानले हत्या नै गरेका हुन्। हत्या नै हो, हत्या नै मान्नुपर्छ होइन हामीले।
यो जघन्य अपराध हो।
यो चाहिँ उनी सेना भएको कारणले पनि उनलाई चाहिँ बचाउन खोजिएको हो भन्ने कुरा आइरहेछ। के साँच्चीकै जुन अमेरिकी प्रहरीले नरेश भट्टलाई बचाउन खोजेको हो कि के हो, कस्तो?
होइन, सेनाको के हुन्छ भन्दा सेनाको एउटा जङ्गी कानुन चाहिँ प्रभावित हुन्छ, सैनिक अदालत हुन्छ, ती छुट्टै विषय हुन्। ती चाहिँ अन्य अपराधहरूमा सेनाले कारवाही गर्ने चाहिँ विश्व रङ्गमञ्चमा एउटै पद्धति, एउटै नियम र एउटै ड्रेसमा रहेको हुन्छ चाहिँ सेना। हेर्नुहोस्, त्यसमा के हुन्छ, यो जघन्य अपराधमा चाहिँ के भन्दा सेना होस् या कुनै पनि राष्ट्र सेवक होस्, त्यसमा चाहिँ कुनै पृथक खालको कानुन हुँदैन।
हजुर।
यो चाहिँ के भन्दा फौजदारी आचार संहिता अन्तर्गत विश्वकै प्रहरीले नै के अनुसन्धान गर्ने पार्ट भएको हुनाले यसमा ढिलाइ सुस्तीको कुराहरू भन्दा पनि अब त्यहाँ चाहिँ एउटा मिसिङ भएको अवस्थालाई कतै भेटिन्छ कि भन्ने हिसाब किताबमा प्रहरीको ध्यान चाहिँ अन्य खोज तलासमा केन्द्रित भयो र यस्तो जघन्य अपराध मिसिङ भएका कुराहरू होइन र ममता काफ्लेलाई चाहिँ के भन्दा एकअर्कामा द्वन्द्व भएर चाहिँ जीवन नै बर्बाद हुन्छ भन्ने कुरा देखिया
जुन उनी चाहिँ जुन अमेरिकन आर्मी जुन सेना भएको कारणले पनि यो घटना चाहिँ जुन अनुसन्धानमा हल्का अलिक फितलो भएको हो,
होइन। सेना र प्रहरी अथवा चाहिँ कुनै निजामती र व्यक्तिको कुरा हुँदैन।
अलिक प्रभावित परेको हो।
किन भन्दा घटनाक्रमलाई के हुन्छ भन्दाखेरि घटनाक्रमलाई चाहिँ यस्तो जघन्य होइन, जघन्य अपराधमा सेना र चाहिँ के भन्दा प्रहरी र चाहिँ भनौँ राष्ट्रसेवक कुरा आउँदैन।
खै त अहिलेसम्म सब फेला पर्दैन, घटना भएको हत्या भएकै हो भन्छ।
यो अपराध भनेको सबैमा लागू हुन्छ, यो फौजदारी आचार संहिता हो।
हजुर
त्योमध्ये पनि अमेरिकी प्रहरीले तत्काल चाहिँ एउटा क्विक एक्सन नगरेको कुराहरूलाई हामीले पनि केही रूपमा महसुस गरेका छौँ। तथापि चाहिँ यो हेर्दै जानुहोस्, अहिले के भन्दा हामीले भनेका हौँ नि, अब उनले मिसिङ गरे, घटनास्थल मेटाउने प्रयास गरे, उनले चाहिँ मिसिङ गरे, लासलाई मिसिङ गरे, अहिलेसम्म पत्ता लागेको अवस्था छैन।
गरे।
कसैले चाहिँ कोही जीवित भनेको छ, कसैले मृत्यु भयो भनेको छ, कसैले
कतिले त के भन्दैछन् भने घर नजिकैको एउटा जुन पार्कमा गाडिएको छ भन्ने कुरा पनि गरे, तर पार्कमा गाडिएको भए पनि पत्ता लाग्नुपर्ने हो, खै किन लाग्दैन?
एउटा कुरा त के भन्दा अमेरिका एउटा वेल डेमोक्रेट कन्ट्री हो र चाहिँ इन्भेस्टिगेसनको पार्टमा विश्वलाई लिड गर्ने, समृद्धि र विकास मात्रै नभएर टेक्नोलोजी, हात हतियारदेखि लिएर युद्धदेखि लिएर होइन संसारलाई चाहिँ साम्राज्यवादी शक्तिको रूपमा नियन्त्रण गर्नको लागि अगाडि बढेको चाहिँ राष्ट्र भएको हुनाले 52वटा स्टेटमा चाहिँ भनौँ संसारको बृहत समृद्धशाली राष्ट्रमा रूपान्तरित भएको देशमा यो यस्ता घटनाको चाहिँ के भन्दा यति चाहिँ सूक्ष्म रूपमा अनुसन्धान गरेर हालसम्म एक महिना हुँदा बित्दा नबुझ्दासम्म चाहिँ लास सास अथवा चाहिँ भनौँ कहाँ कसरी राखिएको छ भन्ने कुरालाई अमेरिकी प्रहरीले चाहिँ के भन्छ समक्ष ल्याउन नसक्नु अत्यन्त दुःखद पीडा हो भने।
हो। सर यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद। जय जननी, जय मातृभूमि।
के छ सर पछिल्लो अवस्था, के कसरी बितिरहेछ दिनहरू?
दिनहरू अब के छ भन्दाखेरि अब बिताइया छ देश, काल, समय, परिस्थिति, सामाजिक सन्दर्भ, राजनीतिक परिदृश्य, एकअर्कामा चाहिँ अब भनौँ हानथाप, गाली गलोच होइन, देशको चाहिँ भाँड भैलो होइन, तन्त्रको रूपमा अब एकअर्कामा कटाक्ष होइन, विकास उन्नति समृद्धिका कुराहरू।
बताइरहेछ। हजुर हजुर। जुन पछिल्लो समय, हजुर सर, जुन पछिल्लो समय सामाजिक सञ्जाल यत्र तत्र निकै छरपष्ट भएको जुन अमेरिकाको भर्जिनियामा घटेको जुन दुःखद घटना, जुन एउटा नेपाली चेलीले जुन आफ्नो जुन मृत्यु भएको भन्ने खबर छ, जुन हत्या भयो उनकै श्रीमानले भन्ने कुराहरू आएको छ, कतिको जानकार हुनुहुन्छ यसमा?
मूलत यो विषयमा हामीले चाहिँ देशका भनौँ छिटफुट घटनाहरूलाई पनि अब घटनाक्रमको विश्लेषण गर्दै आएको अवस्था पनि एकातिर थियो भने अहिले आएर अन्तर्राष्ट्रिय जगतमा पनि यस्ता खालका जघन्य अपराधहरू चाहिँ घटेका घटनाबाट हामी दुखित पनि छौँ, पीडित पनि छौँ र यो चाहिँ अन्तर्राष्ट्रिय रङ्गमञ्चमा यस्ता चेलीहरूले सुरक्षित हुनुपर्छ, संरक्षित हुनुपर्छ होइन।
हजुर
र उनले चाहिँ उनले आफ्नो भाग्य र भविष्य निर्माण गर्नको लागि एउटा चाहिँ के त भन्दाखेरि आत्मनिर्भर बन्नको लागि आफ्नो देशै छोडेर गएका नारीहरूमाथि यस्तो खालको क्रूर चाहिँ अमानवीय हत्या हिंसाका चाहिँ घटनाक्रमले हामी स्तब्ध भएको पक्कै पनि हो।
हजुर हजुर
विगतमा कलकत्तामा चाहिँ तपाईँको एउटा डक्टरलाई पनि विवश चाहिँ के भन्दाखेरि अब यौन दुर्व्यवहारपछि चाहिँ बलात्कार गरेर चाहिँ हत्या गरेको घटना नबित्दै अमेरिकाको चाहिँ भर्जिनियामा चाहिँ नेपाली चेली होइन ममता काफ्लेलाई आफ्नै श्रीमानले भनौँ त्यो खालको चाहिँ भनौँ एउटा पशुवत घटना घटाएको अवस्थामा
हजुर। जुन अहिले चाहिँ ममतालाई हत्या गरिएको त्यो पनि उनकै श्रीमानले केही दिन अगाडि सरसफाइको लागि 3वटा चक्कु किनेका थिए, एउटा चक्कु चाहिँ फेला पर्यो, अरू चाहिँ फेला परेनन् भन्ने यी दृश्यहरू, यी घटनाहरू, यी प्रमाणहरूले के उनले जुन ममताको श्रीमान नरेश भट्टले नै हत्या गरेका होलान्, तपाईँको अनुसन्धानले के भन्छ सर?
मूलत के छ भन्दा यस्ता घटनाको चाहिँ प्रकृति, घटनाको चाहिँ वास्तविकता होइन, घटनास्थल प्रकृतिका एकअर्कामा चाहिँ हामीले चाहिँ अनुसन्धानका पाटाहरूलाई विगतमा त्यो चाहिँ परिवारको अथवा श्रीमान श्रीमतीको सम्बन्ध, प्रेम प्रेमिकाको सम्बन्ध होइन, र चाहिँ एकअर्कामा ती सम्बन्धको चाहिँ भनौँ एउटा प्रवाह कसरी बढेको थियो ती कुराहरूलाई पनि अनुसन्धानले विश्लेषण गर्छ। तथापि चाहिँ के भन्दा ममता काफ्लेसँग 3 वर्षदेखि चाहिँ अब अमेरिकामा रहेर चाहिँ के भन्दाखेरि वैवाहिक जीवन बिताए पछि चाहिँ एकजना भनौँ बालिका 12 महिने दुधे बालिकाको साथमा हुँदाको अवस्थामा नरेश भट्ट उनले श्रीमानले अब आफ्नै श्रीमतीमाथि अब त्यस्तो चाहिँ भनौँ जुन पशुवत व्यवहारका कुराहरू आए, त्यो हत्या जघन्य अपराधको रूपमा हामीले घटनालाई विवेचना पनि गरेका छौँ।
हजुर हजुर हजुर
अमेरिकी प्रहरीले पनि हामीले यहीँबाट सन्देश दिएको अवस्था पनि हो।
हजुर हजुर।
यसमा चाहिँ के हुन्छ भन्दा हत्या, हिंसा र जघन्य अपराधको प्रकृतिलाई हेर्दाखेरि त्यसो घटनास्थलका कुराहरू जान्ने बुझ्ने साथीहरू, साक्षीहरू, त्यसपछि तपाईँको जाहेरीका कुराहरू र उनको चाहिँ व्यवहारका कुराहरूले गर्दाखेरि के भन्दा यो विवश हत्या चाहिँ काटेर होस् या टुक्रा पारेर होस्, समुद्रमा फालेर होस् या बोरामा गाडेर होस् या चाहिँ के भन्दा सेफ्टी टङ्कीमै चाहिँ के भन्दा लुकाएर होस्, उनले चाहिँ के भन्दा ममता काफ्लेको हत्या गरेकै छन् उनको श्रीमानले। यसको हत्या गरेका छन्।
उनी श्रीमानले हत्या नै गरेका हुन्, हत्या नै हो, हत्या नै मान्नुपर्छ होइन हामीले।
यस यो जघन्य अपराध हो, हत्या नै हो। हत्या किन हो भन्ने कुराहरूमा पनि मान्छेले त
तर हत्या नै हो भनेपछि आजसम्म शव त फेला पर्ने हो नि, खै शव कहाँ पुग्यो, कसले चाहिँ लुगायो, कता गायब भयो?
बुझ्न जरुरी छ। हो, यसमा के छ भन्दाखेरि तपाईँको चाहिँ के भन्दा विगतमा चाहिँ के भन्दा ममता काफ्ले चाहिँ के भन्दा आफ्नो श्रीमानबाट प्रताडित भएर कुटपिट भएर पटक पटक आफ्नो चाहिँ एपार्टमेन्ट घरबाट चाहिँ के भन्दा बहिर्गमन भएको अवस्था, आफन्तीमा रहेको अवस्था समेतका कुराहरूलाई विवेचना हामीले गऱ्यौँ। मतलब सासूले पनि के भन्दा कुटपिट गरेको कुराहरू र चाहिँ आफ्नो श्रीमानले चाहिँ के भन्दा रगताम्य हुने गरी होइन कुटपिट गरेर विवश भएर चाहिँ बाहिर बसेका कुराहरू र चाहिँ के भन्दा साथी सङ्गतिमा पनि यिनी दुईजनामा केही घटना घट्न सक्छ है। त्यो हुनाले त यसरी चाहिँ यो जीवन चाहिँ अब केही एक अर्कामा चाहिँ आफ्नो भावना, सोच, विचार होइन, माया, ममता र चाहिँ एउटा के भन्दा सद्भाव बढ्दैन भने आफ्नो बाटो लाग्नुपर्छ भन्ने साथीहरूले दिएको सुझाव र प्रहरीले त्यहाँ गरेको घटनास्थलको प्रारम्भिक अनुसन्धानमा अब तपाईँको चाहिँ कार्पेटमा चाहिँ के भन्दाखेरि रगत पोतिएका, बेडदेखि लिएर बाथरुमसम्म रगतका छिटाहरू गएका र कार्पेटमा रहेको रगतलाई पनि केमिकल राखेर चाहिँ नरेशले चाहिँ मेटाएका कुराहरूलाई पनि चाहिँ प्रहरीले त्यसलाई अनुसन्धानको पक्षमा लिएर होइन अनुसन्धान घटनास्थलबाट ती कुराहरू लिएर चाहिँ के भन्दा पछि जस्टिफाई गर्दा यो रगत नै भएको प्रमाणित र पुष्टि भएका आधारहरू देखिनु र चाहिँ छिमेकबाट चाहिँ के भन्दाखेरि अब 3टा चक्कु खरिद गरेको अवस्था पनि देखिनु, 3टा चक्कुमा एउटा दुईटा चक्कु भनौँ एउटा चक्कु चाहिँ के भन्दा गायब भएको परिस्थिति सिसी फुटेजबाट पनि आउनु र पुनः चाहिँ के भन्दा प्रहरीले त्यो घटनास्थललाई फेरि चाहिँ के भन्दाखेरि कुकुर तत्कालीन रूपमा प्रयोग नगरेर केही विलम्ब पश्चात चाहिँ अमेरिकी प्रहरीले चाहिँ के भन्दा कुकुरको समेत त्यहाँ प्रयोग गरेका कुराहरू पाइ आयो।
हजुर हजुर हजुर। प्रयोग गरेको छ, जुन तालिम प्राप्त कुकुरहरू लिएर 3-4 घन्टासम्म त्यहाँ भएका सबै खाली गरेर हेरेको छ, अनुसन्धान गरेको छ।
अनुसन्धान त गऱ्यो, त्यो अनुसन्धानमा किन फितलो भन्दा तपाईँको घटनास्थलमा के हुन्छ भन्दाखेरि क्विक एक्सन गर्नुपर्छ। हेर्नुहोस्, त्यो फितल हुनुको कारण के भन्दा यस्तो जघन्य अपराध मिसिङ भएका कुराहरू होइन र ममता काफ्लेलाई चाहिँ के भन्दा एकअर्कामा द्वन्द्व भएर चाहिँ जीवन नै बर्बाद हुन्छ भन्ने कुरा देखिया
कारण के त फितल हुनुको कारण के? जुन उनी चाहिँ जुन अमेरिकन आर्मी जुन सेना भएको कारणले पनि यो घटना चाहिँ जुन अनुसन्धानमा हल्का अलि फितलो भएको हो,
होइन। सेना र प्रहरी अथवा चाहिँ कुनै निजामती र व्यक्तिको कुरा हुँदैन।
अलि प्रभावित परेको हो।
किन भन्दा घटनाक्रमलाई के हुन्छ भन्दाखेरि घटनाक्रमलाई चाहिँ यस्तो जघन्य होइन, जघन्य अपराधमा सेना र चाहिँ के भन्दा प्रहरी र चाहिँ भनौँ राष्ट्रसेवक कुरा आउँदैन।
खै त अहिलेसम्म सब फेला पर्दैन, घटना भएको हत्या भएकै हो भन्छ।
यो अपराध भनेको सबैमा लागू हुन्छ, यो फौजदारी आचार संहिता हो।
हजुर
त्योमध्ये पनि अमेरिकी प्रहरीले तत्काल चाहिँ एउटा क्विक एक्सन नगरेको कुराहरूलाई हामीले पनि केही रूपमा महसुस गरेका छौँ। तथापि चाहिँ यो हेर्दै जानुहोस्, अहिले के भन्दा हामीले भनेका हौँ नि, अब उनले मिसिङ गरे, घटनास्थल त्यो घटनास्थल मेटाउने प्रयास गरे, उनले चाहिँ मिसिङ गरे, लासलाई मिसिङ गरे, अहिलेसम्म पत्ता लागेको अवस्था छैन।
गरे।
कसैले चाहिँ कोही जीवित भनेको छ, कसैले मृत्यु भयो भनेको छ, कसैले
कतिले त के भन्दैछन् भने घर नजिकैको एउटा जुन पार्कमा गाडिएको छ भन्ने कुरा पनि गरे, तर पार्कमा गाडिएको भए पनि पत्ता लाग्नुपर्ने हो, खै किन लाग्दैन?
एउटा कुरा त के भन्दा अमेरिका एउटा वेल डेमोक्रेट कन्ट्री हो र त्यहाँदेखि इन्भेस्टिगेसनको पार्टमा विश्वलाई लिड गर्ने समृद्धि र विकास मात्रै नभएर टेक्नोलोजी, हात हतियारदेखि लिएर युद्धदेखि लिएर होइन संसारलाई चाहिँ साम्राज्यवादी शक्तिको रूपमा नियन्त्रण गर्नको लागि अगाडि बढेको चाहिँ राष्ट्र भएको हुनाले 52वटा स्टेटमा चाहिँ भनौँ संसारको बृहत समृद्धशाली राष्ट्रमा रूपान्तरित भएको देशमा यो यस्ता घटनाको चाहिँ के भन्दा यति चाहिँ सूक्ष्म रूपमा अनुसन्धान गरेर हालसम्म एक महिना हुँदा बित्दा नबुझ्दासम्म चाहिँ लास सास अथवा चाहिँ भनौँ कहाँ कसरी राखिएको छ भन्ने कुरालाई अमेरिकी प्रहरीले चाहिँ के भन्छ समक्ष ल्याउन नसक्नु अत्यन्त दुःखद पीडा हो भने यो पीडाको आलो घाउ नबित्दै फेरि चाहिँ तपाईँको अब मुना पाण्डेको पनि के भन्दाखेरि एक प्रकारको आफ्नै भनौँ उमा चाहिँ गोली हानेर
हो। जुन हत्या भयो, जुन मुना पाण्डेको जुन उनकै जुन प्रेमीले गोली हानेर हत्या गरिएको।
चार राउन्ड चाहिँ गोली हानेर हत्या भएको परिस्थितिले गर्दा नेपाली चेलीहरू भनौँ विदेशमा पनि सुरक्षित छैनन् भन्ने खालको एउटा परिदृश्यले दिएको छ भने।
सर तपाईँलाई एकैछिन रोकेँ मैले। जुन एउटा अब तपाईँ पूर्व डिएसपी प्रहरी जुन तपाईँले पनि जुन यस्ता घटनाहरू क्रिमिनलहरू जुन अनुसन्धान गर्नुभयो होला, जुन अमेरिकामा घटेको जुन घटना कतिले अहिले बाहिर हल्ला गर्दैछन्, यो चाहिँ उनी सेना भएको कारणले पनि उनलाई चाहिँ बचाउन खोजिएको हो भन्ने कुरा आइरहेछ। के साँच्चीकै जुन अमेरिकी प्रहरीले नरेश भट्टलाई बचाउन खोजेको हो कि के हो, कस्तो?
होइन, सेनाको के हुन्छ भन्दा सेनाको एउटा जङ्गी कानुन चाहिँ प्रभावित हुन्छ, सैनिक अदालत हुन्छ, ती छुट्टै विषय हुन्। ती चाहिँ अन्य अपराधहरूमा सेनाले कारवाही गर्ने चाहिँ विश्व रङ्गमञ्चमा एउटै पद्धति, एउटै नियम र एउटै ड्रेसमा रहेको हुन्छ चाहिँ सेना। हेर्नुहोस्, त्यसमा के हुन्छ, यो जघन्य अपराधमा चाहिँ के भन्दा सेना होस् या कुनै पनि राष्ट्र सेवक होस्, त्यसमा चाहिँ कुनै पृथक खालको कानुन हुँदैन।
हजुर
यो चाहिँ के भन्दा फौजदारी आचार संहिता अन्तर्गत विश्वकै प्रहरीले नै के अनुसन्धान गर्ने पार्ट भएको हुनाले यसमा ढिलाइ सुस्तीको कुराहरू भन्दा पनि अब त्यहाँ चाहिँ एउटा मिसिङ भएको अवस्थालाई कतै भेटिन्छ कि भन्ने हिसाब किताबमा प्रहरीको ध्यान चाहिँ अन्य खोज तलासमा केन्द्रित भयो र केन्द्रित भए तापनि के त भन्दा अब घटनाक्रम र विवेचना र एक आपसी द्वन्द्व र त्यहाँ अब लास्ट आवरमा चाहिँ के भन्दा ममता काफ्ले र चाहिँ नरेश भट्टको चाहिँ एकासमा डिभोर्स हुनेसम्म होइन, सम्बन्ध विच्छेदका कुराहरू पनि चलिरहेकै अवस्थामा तपाईँको चाहिँ चलिरहेकै अवस्थामा
हजुर। जुन अब जुन नरेश भट्टले नै आफ्नो कम्प्युटरबाट चाहिँ एउटी जुन जेठी श्रीमती बितेपछि अर्को श्रीमती कति समयपछि बिहे गर्न मिल्छ, के के गर्न मिल्छ, यी कुराहरू त सर्च गरेको त देखियो त, अनुसन्धानमा आए।
होइन, अनुसन्धानका पाटा बिहा गर्ने कुराहरू के हुन्छ भन्दाखेरि अब त्यो सर्टेन आफ्नो देशको नियम हुन्छ होइन। अब त्यहाँ जस्तै यहाँ चाहिँ भनौँ बिहा अर्को बिहा गर्दा मृत्यु पश्चात बिहा गर्नलाई रोकटोक छैन हेर्नु। तर के भन्दा एउटी श्रीमती हुँदा हुँदै अर्की श्रीमती त्यहाँनिर ल्याउँदाखेरि त्यसमा के हुनुपर्छ, 10 वर्षसम्म चाहिँ सम्बन्ध भनौँ सम्पर्क नभएको, गुजी भएको, लाठी भएको, बैरी भएको अथवा अचानक अपाङ्ग भएका विभिन्न चाहिँ पाटाबाट ऐनले अब व्याख्या गरेको अवस्था छ होइन। तथापि चाहिँ के भन्दाखेरि त्यो उमा देखिएको भए तापनि यिनीहरू एक आपसमा द्वन्द्व थियो। यो द्वन्द्वले के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अपराध हुनुमा तिनवटा कारण प्रभावित हुन्छ। एउटा स्त्रीको चाहिँ प्रेम सम्बन्धका कुराहरू हुन्छन्, एउटा रिसिभीका कुराहरू हुन्छन्, एउटा धन सम्पत्तिका कुराहरू हुन्छन्। यी तिनवटा कुराहरूले के हुन्छ भन्दा यस्ता घटनाले जन्म दिन्छ। त्यसैमा चाहिँ त्यही यो अनुसन्धानको पाटोमा चाहिँ के भन्दा अब अमेरिकी प्रहरीले अब चाहिँ नरेश भट्टलाई बिल अब धरोटीमा छोडेको अवस्था पनि छैन। नछोड्नुको कारण के त भन्दाखेरि अब त्यहाँ चाहिँ घटनास्थल परिवर्तन गरेको, प्रहरीलाई पनि डाइभर्सन गरेको, अब त्यहाँ आफ्नो साथी सङ्गतिलाई पनि अब झुट बोलेको, आफ्नै चाहिँ भनौँ ममताकी आमा नाता गाता पर्नेलाई आफ्नो राम्रो काम सिरियस काममा गएकी छन्, 2-4 दिन चाहिँ भेट गर्न मिल्दैन भनेर उसले स्वयं भनेको होइन।
जुन अब हजुर जुन नरेश भट्टलाई कतिले भन्दैछन् सर, एकैछिन।
त्यसले यावत कुराहरूले के गर्दा भन्दा आफूले गरेको गल्तीलाई लुकाउनको लागि पटक पटक चाहिँ ढाकछोप गर्यो।
हजुर हजुर
तपाईँले चाहिँ एउटा चाहिँ गल्ती गरेको प्वाललाई टाल्नलाई खोज्नु भयो भने 100वटा प्वाल खन्नुपर्छ के हेर्नुहोस्, सत्य उजागर हुन्छ, यो त पाप धुरीबाट गराउँछ, रगतले सबैलाई पोल्छ हेर्नु, ढिलो चाँडो।
हजुर।
त्यसैले चाहिँ के त भन्दा योमा चाहिँ भन्दा थर्ड डिग्रीका कुराहरू पनि भएन। अहिले मानव अधिकारका कुराहरू छ, विश्व मानव अधिकारका कुराहरू छन्। त्यो हुनाले चाहिँ के भन्दा कुनै पनि अपराधमा संलग्न व्यक्तिले म बोल्दिनँ, प्रमाण जुटाएर मलाई कारवाही गर्नुहोस् भनेर हक छ, त्यो अन्तर्राष्ट्रिय ल छ। त्यसले गर्दाखेरि के भन्दा यसमा चाहिँ के भन्दा प्रमाण जुटाएर कारवाही गर्नुपर्ने थियो।
तर प्रमाण भेटिएन। हजुर जुन हजुर
तथापि प्रमाण केही जुटे तापनि वास्तवमा चाहिँ के जबसम्म चाहिँ के भन्दा तपाईँको चाहिँ ममता काफ्लेको जबसम्म सुन एउटा कुरा भने सुन्नु होइन सुन्नु एउटा कुरो, जीवित हुनु राम्रो पक्ष हो होइन, तर के घटनाक्रम, प्रकृति, घटनास्थल, उनको व्यवहार, उनको सासूको व्यवहार, उनको यातना, उनले दिएको पीडा होइन, छरछिमेकीले बुझेको परिस्थिति, पटक पटक घरबाट चाहिँ आफ्नो श्रीमान छोडेर चाहिँ भाग्न परेको अवस्था, रक्ताम्ब भएर पिटाइ खाएको परिस्थिति, यावत कुराहरूको विश्लेषण र तपाईँको चक्कुका कुराहरू, अब कार्पेटमा रगतका कुराहरू, यावतको त्यहाँको रगत कि बिरालाको हुनु पऱ्यो या कुकुरको हुनु पऱ्यो कि हाँसको हुनु पऱ्यो होइन।
कतिले त भन्दैछ नि यो जुन ममतालाई जुन बाहिर चाहिँ हल्ला चाहिँ ममतालाई हत्या गरिएको भन्ने कुरा आयो, तर शव नभेटिन्जेलसम्म यसलाई हत्या भन्न मिल्दैन, कतै ममता जीवित पनि त हुन सक्छिन् भन्ने कुरा आइरहेछ नि त। हजुर
तर त्यो के भन्दा त्यो पनि कसको भन्ने त प्रमाणित त मान्छेकै रगत हो भन्ने कुरा त प्रहरीले चाहिँ त्यहाँ अनुसन्धान गरेको बाटो छ, ल्याबमा पठाएको अवस्था पनि छ।
हजुर
त्यसैले यसलाई डिपली अनुसन्धान कहिले समुद्रमा चाहिँ फालेको भन्ने कुरा गरेका छन्, कहिले चाहिँ बोरामा राखेको कुरा, जे भए तापनि तपाईँको भनाइ एक अर्थमा सही हो। अब चाहिँ अब यसलाई चाहिँ के भन्दा घटनाक्रम र उनको चाहिँ भनौँ व्यवहार र व्यवहारले चाहिँ के भन्दा हत्या गरेकै चाहिँ के गर्छ भन्दा वस्तुगत प्रमाणले देखाउँछ भने जबसम्म चाहिँ के भन्दा भनौँ ममता काफ्लेको चाहिँ के भन्दा मृत्यु अथवा लासको प्रकृति नदेख्दासम्म what is the wrong, what is the right, what should be going on under investigation भन्ने कुराहरूलाई त त्यो भन्नु स्वाभाविकै हो। तथापि हामीले चाहिँ यस्ता घटनाक्रम यहीँबाट त्यो घटनाक्रमलाई निहालेर हेर्दा त्यहाँका साथी सङ्गति, इन्भेस्टिगेटर यावत कुराहरूलाई चाहिँ विवेचना गर्दाखेरि उनी चाहिँ जिउँदो रहेको अवस्था चाहिँ हामीले ठम्माएकै छैनौँ। यदि चाहिँ त्यस्तो परिस्थिति भयो भने त एउटा आश्चर्य, कतिवटा आश्चर्य मध्ये 101 कतिवटा आश्चर्यमा अर्को आश्चर्य होला।
के त अब तपाईँको जुन तपाईँको बुझाइ र तपाईँको अनुसन्धानले के भन्छ त?
तथापि चाहिँ के हामी होइन,
के अब त्यो शव चाहिँ कहाँ पुग्यो होला त, कहाँ लग्यो होला तपाईँको अनुसन्धानले, तपाईँको बुझाइ?
मेरो अनुसन्धानले के, मेरो अनुसन्धान होइन, मेरो अनुसन्धानले के भन्छ भन्दा अब चाहिँ यो वेल चाहिँ प्लानिङबाट यो हत्या भएको छ।
लामो समयदेखि प्लानिङ थियो यो,
लामो समयदेखि प्लानिङबाट हत्या भएको छ। प्लानिङबाट हत्या हुँदाको अवस्थामा के हुन्छ भन्दा सिसी फुटेज नै कस्तो देखिन्छ भन्दाखेरि अब त्यहाँ बत्ती बन्द भएको अवस्था हुनसक्छ, बत्ती निभाएको अवस्था हुन्छ, मिटरको स्विचको अवस्था गरेको हुन्छ, त्यहाँबाट चाहिँ बोरामा हालेर समुद्रमा फालेको अवस्था हुन्छ, पहिले खाल्टो खोलेर खाल्टो पुरेको अवस्था हुन्छ, अथवा चाहिँ के भन्दा सेफ्टी ट्याङ्कीमा टुक्रा टुक्रा भएर फालेको अवस्था पनि हुनसक्छ। भने विभिन्न खालका पाटा र आकलन गर्ने अनुसन्धानका पाटा हुन्, पाटो गर्नुपर्छ।
तर अनुसन्धान गर्दै गर्दा चाहिँ, तर अनुसन्धान त अहिले त कता प्रहरी के अरे सरी माइतीतिरको तेर्सियो दाइजोको कुरा ल्याइयो अहिले त यहाँ त।
तथापि चाहिँ के भन्दाखेरि नेपाल जब तर के अब यसमा अब दाइजोका कुरा पनि प्रभावित होला होइन, एकअर्का प्रेमजालका कुरा पनि प्रभावित होला, अब
जुन दाइजोको कुराले माइती पक्ष चाहिँ सम्बन्ध राम्रो थिएन, त्यो भएर पनि यो घटना हुन सक्छ भन्ने कुरा पनि त आइरहेछ नि,
धन सम्पत्तिको कुराले प्रभावित हुनसक्छ। नरेश भट्टले अर्को कुनै नारीसँग चाहिँ लभ फेयरको कारणले आफ्नो चाहिँ श्रीमतीलाई त्यो खालको व्यवहार गरे पनि हुनसक्छ।
त्यो कुरा पनि आइरहेछ। जुन सर जुन नरेश भट्ट चाहिँ अहिले हिरासतमा भइरहेछन्, तर उनको फेसबुक आइडी अहिले पनि एक्टिभ नै छ भन्ने हल्ला पनि आइरहेछ।
This is होइन
किन
होइन, अब त्यो एक्टिभको कुरा के त भन्छ, एक्टिभ त गर्नुपर्छ, किन गर्नुपर्छ भन्दा त्यसमा केही खालको
यसमा चाहिँ कुनै अन्य बाहिर कुनै व्यक्तिले अन्य तेस्रो व्यक्तिले पनि चलाइरहेछ, युज गरिरहेछ भन्ने कुरा पनि आइरहेछ
त्यसमा के हुन्छ भन्दाखेरि तपाईँको फेसबुक, मोबाइलहरू चाहिँ ओन हुनुपर्छ, वाट्सएपहरू भनौँ मेसेन्जरहरू भनौँ के अरे ओपन हुनुपर्छ।
होइन?
होइन होइन होइन, त्यो हिरासतभित्र होइन, तपाईँले कुरो बुझ्नु होइन, प्रहरीले चाहिँ अब्जर्भेसन राखेको छ, बुझ्नुहोस् न, उसले चलाएको होइन कि त्यो ओपन छ, प्रहरीले एउटा अब्जर्भेसन राखेको छ, कोही कल आउँछ कि सस्पेक्टेड कुनै कल आउँछ कि कुनै मेसेज आउँछ कि त्यसबाट चाहिँ इन्भेस्टिगेसनमा एउटा पाटो थपिन्छ कि भनेर अन्डर इन्भेस्टिगेसनमा त्यो मोबाइल वाट्सएपहरू फेसबुकहरू ओपन राखेको अवस्था हो।
हिरासतभित्र भइसकेको मान्छेले कसरी त्यहाँ सबै सेवा सुविधा पाउन सक्छ?
यो त्यो पनि अन्डर इन्भेस्टिगेसनकै एउटा one of the part of investigation हो कि, त्यसलाई हामीले अन्यथा मान्नु हुँदैन।
हजुर
तथापि चाहिँ के भन्दा यस्ता घटना ठिक छ, श्रीमान श्रीमतीको चाहिँ अब वे अफ लाइन सिद्धान्त विचार, माया प्रेमका सम्बन्धहरू एकअर्कामा लगाव होइन हुँदैन भने आफ्नो वे अफ लाइनमा जानु, स्वतन्त्र जीवन बिताउनु यो त नासङ्गिक अधिकार पनि हो नि त, जबरजस्ती श्रीमती भएर बस्नुपर्छ भन्ने पनि छैन।
सर, तपाईँ एउटा सर हजुर
तथापि चाहिँ के भन्दा उनलाई जसले जे भने पनि कसैले भनेको छ जीवित छन्, कसैले भनेको छ, यो विभिन्न खालको तर्क वितर्क गर्न पाइन्छ। What is the justification for चाहिँ के भन्दाखेरि ममता काफ्ले भन्ने सम्बन्धमा के भन्दा यी पाटाहरूले गर्दा उनलाई जीवित अवस्थामा रहेको यो अनुसन्धान घटना प्रकृति र त्यो व्यवहार र प्रकृतिले चाहिँ देखाउँदैन, यो हाम्रो विश्लेषण पक्कै पनि हो।
सर, जुन नेपाली समाजमा एउटा के परेको छ भने चाहिँ अमेरिका, जापान, अस्ट्रेलिया, क्यानाडातिर ठुलो देशमा बस्ने कोही केटा छ भने, पिआर छ, ग्रिन कार्ड छ, केही छ भने नेपालीहरूले चाहिँ हर्लक्कै बढेर के भन्छ उतै विश्वास गरेर ल त्योसित जानुपर्छ, त्यतिर जानुपर्छ भन्ने एउटा त्यो छाप पनि बसिरहेको छ, त्यो हल्ला पनि छ। के भन्नुहुन्छ अब नेपाली अब त केही यो घटनाबाट सिक्नुपर्ने केही शिक्षा त होला नि?
होइन, वास्तवमा के छ भन्दाखेरि हामी चाहिँ के छ भन्दा अब हाम्रो समाज यस्तो भइसक्यो, समाजमा यहीँ बसौँ, यहीँको चाहिँ कृषि बिएससी कृषि अथवा आत्मनिर्भरतामुखी चाहिँ काम गरौँ अथवा केही न केही व्यवसाय गरेर आफ्नो जीवन यहाँ ज्ञापन गरौँ भन्दा पनि अब समाजमा कस्तो भइदियो, मेरो छोरो अस्ट्रेलिया छ, मेरो छोरो अमेरिका छ, मेरो छोरो क्यानाडामा छ भने गर्वको विषय हो र यो के भन्दा प्रचारको विषय बनाइदियो। त्यसले गर्दाखेरि त्यो जाँदा त्यतिकै जाँदैन। अहिले चाहिँ अमेरिका जाने मान्छे त्यो जङ्गलमा चाहिँ अलपत्र हजारौँ चाहिँ अलपत्र परेको छ, त्यो चाहिँ तपाईँको पानामा भन्दा यताको जङ्गलमा हेर्नुहोस् होइन, त्यस्तो खालको अवस्था छ। त्यसमा त्यत्तिकै गइँदैन, त्यसमा पनि तपाईँको चाहिँ 10 20 लाख 30 लाख 40 लाख 50 लाख खर्च गरी गइन्छ। अर्को कुरो लोक के छ भने जस्तो सुकै मान्छे होस्, पिआरए भएको, ग्रिन कार्ड भएको अथवा विदेशमा सिटिजन प्राप्त गरेको मान्छेसँग बिहा गर्यो भने पैसा हुन्छ, मेरो छोरीले सुख पाउँछ भन्ने खालको एउटा गलत चाहिँ ट्रेडिसन, गलत चाहिँ मानसिकता, गलत मानसिकताले गर्दा भनौँ यो त अहिले अब यो के छ भन्दा यस्ता हत्या हिंसाबाट देखिएका पीडा हुन्, तर त्यहाँदेखि भनौँ नर्मली यसमा हेर्नु भने जीवित रहेका चाहिँ नारीहरूले पनि त भनौँ असह्य पीडा बोध भएर विदेशमा बस्नु परेको अवस्था पक्कै पनि छ।
तर अहिले त गलत साबित भयो त है।
त्यो एउटा अनुसन्धानको पाटोको विषय पनि हो।
तर अहिले नेपालीहरूको एउटा सपनाको देश भनिन्छ अमेरिकालाई, तर त्यही देशमा अहिले नेपालीहरू सुरक्षित देखिएनन् नि नेपाली दिदीबहिनीहरू त।
तर यसरी आफ्नो देश होइन सुरक्षित भनेको के छ भन्दाखेरि हामीले चाहिँ आफूले आफ्ना चेलीबेटीलाई सुरक्षित गर्नको लागि के त भन्दा त्यत्रो चाहिँ पैसा खर्च गरेर पठाउनुको सट्टा उनीहरूलाई एउटा वित्तीय विकास बिगारेर जस्तै हामीले भन्छौँ छोरीलाई दाइजो होइन, उच्च शिक्षा र संस्कार देऊ। उसलाई डक्टर बनाउने हो भने उसले आफ्नो जीवनसाथी आफै रोज्छ, इन्जिनियर बनाउने आफै रोज्छ, उसलाई त्यो एउटा आत्मनिर्भर बनाऊ र असल शिक्षा र संस्कार देऊ, उसलाई त्यही नै के हुन्छ दाइजो हुन्छ, त्यही नै उसको उपहार हुन्छ। तर हाम्रोमा त के भइदियो भन्दाखेरि होइन, त्यो हुनाले चाहिँ के हुन्छ भन्दाखेरि अब त्यो शिक्षा र संस्कार पनि हामीले के खोज्छौँ भन्दाखेरि अब हाम्रो छोरीले चाहिँ क्यानाडा, अस्ट्रेलिया, अमेरिका, जापान होइन, अब भनौँ के बसेका चाहिँ मान्छे केटाहरू फेला पऱ्यो भने पिआरवाला होल्डर भयो भने पैसा पनि हुन्छ भन्ने त्यो एउटा लोभमा चाहिँ हामीले के गरेका छौँ, हाम्रा चेलीहरूलाई एक प्रकारले हामी चाहिँ बेचिरहेका छौँ।
शिक्षा त ती ममताले पनि पाएकै थिएन, नर्ससम्म बाँकी हुन्।
हेर्नुहोस्, त्यो हुनाले यसमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसमा चाहिँ राज्य संयन्त्रदेखि लिएर अभिभावक समाज समेत के हुनुपर्छ, चनाखो बन्नुपर्छ।
बेचिरहेका छौँ।
हामी पढ्न जानु ठिक छ, कुनै तपाईँको चाहिँ के पढ्न जानु ठिक छ, कुनै ज्ञान आर्जन गर्न जानु ठिक छ, वैज्ञानिक बन्न जानु ठिक छ, आविष्कारक बन्न जानु ठिक छ होइन, कुनै भनौँ खोज उत्खनन गर्न जानु, विज्ञ बन्न, पढ्न होइन, डक्टर पाइलट यावत बन्न, वित्त विकास गर्न, त्यहाँ बनिसकेपछि नेपालमा आएर आफूले जानेको सेवा आफ्नै मातृभूमिमा चाहिँ सिञ्चन गर्नु यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ राम्रो पक्ष पनि हो। तथापि यहाँ त के त भन्दाखेरि विवाह गर्ने विदेशमा चाहिँ जस्तो सुकै भए पनि अब त्यहाँ चाहिँ के भन्दा अब भनौँ सपनाको सहर भन्नुहोस्, यहाँ त डलरै चाहिँ के भन्छ रुखमा फल्छ, टिपेर चाहिँ हरिया चाहिँ पात जस्तै टिपेर चाहिँ बोरामा पठाइन्छ भन्ने जो एउटा मानसिकता छ। तर त्यस्तो सोचे जस्तो विदेशमा छैन।
हजुर हजुर।
विदेशमा चाहिँ त्यो कष्टकर दुःख कहीँ पनि छैन। हामीले पनि दुई चारवटा कन्ट्री घुमेको अवस्था हो। त्यहाँ चाहिँ अनुशासनका कुरा हुन्छन्, टाइमिङका कुरा हुन्छन्, त्यहाँ तपाईँ 5-10 मिनट ढिलो गर्नु जबबाट आउट गराइन्छ, त्यहाँ जबको ग्यारेन्टी हुँदैन, लाइफको पनि ग्यारेन्टी हुँदैन। त्यो हुनाले चाहिँ के त भन्दाखेरि यस्ता संवेदनशील कुराहरूलाई सरकारले एउटा नीति बनाएर समाजमा पनि रूपान्तरण गरेर यस्ता युवाहरूलाई यही विज्ञ, योग्य, क्षमतावान युवा युवतीलाई बनाएर राख्ने राष्ट्रिय एउटा एजेन्डासहित चाहिँ सामाजिक चाहिँ पद्धतिको बहस हुनुपर्ने यस्ता घटना सन्दर्भले बताएको पक्कै पनि हेर्नु।
जुन सर, हजुर, जुन सर एउटा जुन सम्बन्ध जोडिँदाखेरि सँगै मर्ने सँगै बाँच्ने एउटा बाचा कसम खाएर जुन जग्गीमा सातपल्ट घुमेर होम गरेर जुन एउटा जोडिएको सम्बन्धभित्र कसरी चाहिँ यो फुट आउँछ, यसरी एउटा खटपट हुन्छ, कसरी हुन्छ होला? यो तपाईँको अध्ययन अनुसन्धानले के भन्छ?
खटपट के छ भन्दा हाम्रो चाहिँ एउटा सनातन जुन वैदिक धर्म छ त्यो धर्मले आज जे जति कुराहरू गरेको छ विज्ञानले पनि प्रमाणित गरिसक्यो। हेर्नुहोस्, विज्ञानभन्दा पनि ठुलो चाहिँ हाम्रो वेद वेदान्त नीतिशास्त्र धर्म र हाम्रो जप प्रणाली वैदिकता सनातनले चाहिँ ह्यान्डओभर गरेको विश्वलाई रहेछ भन्नेको चाहिँ विज्ञानले पनि प्रमाणित गरेको अवस्था एकातिर छ भने अग्निलाई साक्षी 7 पटक साक्षी राखेर 7 पटक साक्षी राखेर चाहिँ अब त्यो घुमेर परिक्रमा गरेर चाहिँ साथी बनाउनु भनेको 7 जन्मसम्म तिम्रो मेरो सम्बन्ध कायम होस्, प्रेम हाम्रो प्रेम लीला एउटा रोमान्स बनोस्, हाम्रा सन्ततिहरू पनि राष्ट्रिय अन्तर्राष्ट्रियमा छवि एउटा प्रतिभाशाली जन्मुन्, हाम्रो चाहिँ वंशको चाहिँ उत्थान प्रगति होस्, हामीबाट जन्मेका सन्तानले देशलाई लिड गर्न सकुन्, राम्रो पथ प्रदर्शक बनाउन् र तिम्रो हाम्रो प्रेम चाहिँ के भन्दा एउटा चखेवा चखेको जस्तो प्रेम होस्, मुना मदनको जस्तो प्रेम होस् होइन।
हजुर।
यो प्रेम सागरमा चाहिँ यो संसार नै लुकेको छ। प्रेम बिनाको जीवन, प्रेम बिनाको संसार अधुरो हुन्छ भनेर चाहिँ प्रतिबद्धता सहित गरेको अवस्था हो।
तर यसरी जोडिएको प्रेम, हजुर
यथापि त्यसमा पनि के छ भन्दाखेरि अब हेर्नुहोस्, अब सबै जस्तो हुँदैन। यसमा भनौँ यस्ता केही तत्त्वहरू के हुन्छ भन्दाखेरि एउटा राक्षसीपनको प्रवृत्तिको कारण, एउटा मोहको कारण, लोभको कारण, इच्छाको कारण, धन सम्पत्तिको कारण होइन, आफ्नो प्रेमिकालाई भनौँ ठुक्राएर यस्ता खालका घटनाहरू विश्वमा घटेकै छन्।
हजुर
अमेरिकामा पनि अस्ति भर्खर डोनाल्ड ट्रम्पको चाहिँ आमसभामा गोली लागेकै हो, इन्काउन्टर गरेर चाहिँ गोली हानेर मारेको अवस्था पनि हो।
हजुर,
त्यहाँ चाहिँ के भन्दा हतियार चाहिँ राख्न स्वतन्त्रता दिएको छ, त्यसको चाहिँ नीति नियम र चाहिँ आत्मरक्षाको चाहिँ के सवालमा आचार संहिता बनाएको अवस्था छैन। त्यसले गर्दा त्यहाँ सन्की पारामा विद्यालयमा पनि गोली पड्काएर मान्छे मरेको इतिहास पनि विद्यमान छ।
छैन। हजुर, जुन हजुर
त्यसैले यस्ता कुरालाई नियमन पनि गर्नुपर्छ र यसलाई चेतनाको चाहिँ के भन्दा बडा जागृति गर्नु पनि जरुरी छ भने नेपाली चेलीहरू यसरी चाहिँ के भन्दा त्यहाँको वास्तविकता र चाहिँ त्यो केटाको स्वभाव व्यवहार आचरण नबुझिकन यसरी भनौँ त्यहाँ चाहिँ पिआर पाएको छ, अमेरिकामा आर्मी छ अथवा कोही जब होल्डर छ, भनौँ ग्रिन कार्ड पाएको छ, त्यहाँको सिटिजन भएको छ भनेर त्यो लोभमा आफ्ना चेलीबेटीलाई नफसाउन नजानको लागि यसले चाहिँ डरो र खरो चाहिँ सन्देश चाहिँ दिएको पक्कै पनि हेर्नुहोस्।
हजुर ठिक छ। उसो त हामी अन्तिममा छौँ। ममतालाई जुन नरेश भट्टले माग्न आउँदाखेरि परिवारले अस्वीकार गरेको थियो र यता चाहिँ ममता चाहिँ फेरि त्यो मायाजालमा परेर म्यासेन्जर यताउता जोडिएर फेरि उनीसँग गइन्। खास यसमा चाहिँ कतिले भन्दैछन् नरेश भट्टले मायाजालमा पारेर फसाएका हुन् भन्दा भनिरहेछन्। तपाईँलाई के लाग्छ, ममता फसेकी हुन् कि फसाएको हो?
यो लभ is blind भन्छ क्या, हेर्नुहोस्, लभ is blind. यसमा चाहिँ के भन्छ, यो प्रेममा चाहिँ न समाज न परिवार न के हुन्छ भन्दाखेरि आफ्नो क्षमता, दक्षता, योग्यता, सामर्थ्यता ती कुराहरू आउँदैन, मान्छे त अन्धो हुन्छ।
हजुर हजुर
अन्धोपनको हिसाब किताबमा यो घटना घट्नु थियो। यो पूर्वजन्मको संस्कार भनौँ, पूर्वजन्ममा लिएर आएको चाहिँ एउटा कालखण्डको चाहिँ एउटा घटनाक्रम पनि भनौँ, ग्रह दशा पनि भनौँ होइन। यो हुन लेखेको कुरालाई कसैले छेकेर छेक्दैन होइन। आयो टप्पटिपी लग्यो, कसैले मानेर मान्दैन थियो भन्ने खालको कुराहरू पनि छन्। त्यसले गर्दाखेरि अब यो घटनाक्रम जन्मियो।
हजुर
यसमा चाहिँ के भन्दाखेरि दोष र प्रदोष भन्दा पनि अब चाहिँ होनहार दैव नटारको अवस्थामा पुगेको हो। तर यस्ताका यी चाहिँ घटनाक्रमले हाम्रो समाज र हाम्रो राष्ट्रमा रहेका चेलीहरूले दह्रो शिक्षा लिएर आफ्नो आत्मनिर्भरतामुखी, सिपमुखी र चाहिँ आफ्नो खुट्टामा आफै उभिन सक्ने चाहिँ पद्धति, सिपमूलक चाहिँ व्यवसाय, शिक्षा र समुन्नतिको विकासको लागि नेपाल सरकार र चाहिँ सम्बन्धित अभिभावकीय पक्ष र चाहिँ स्थानीय भनौँ जो भनौँ एउटा प्रतिनिधिको रूपमा रहेका व्यक्ति, नेतृत्व र इभन नेपाल प्रहरी समेतले एउटा प्रशिक्षण जनचेतनाका कार्यक्रमबाट दिगो शान्ति र विकास र सुरक्षाको प्रत्याभूतिलाई चाहिँ जगाउने चाहिँ ऐन कानुन र चाहिँ के सामाजिक चेतनाको जागरणबाट एउटा चाहिँ चेतनाको क्रान्तिबाट आफू स्वावलम्बी भएर यस्ता नारीहरू सुरक्षित रहने वातावरण हरेक सङ्घ संस्था र सरकारवाला पक्षले लिनु पर्ने चाहिँ दह्रो खरो र राष्ट्रिय मात्रै अन्तर्राष्ट्रिय सन्देश दिएको पक्कै पनि हेर्नु।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।